रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई लक्षित गरेर युक्रेनले गर्यो ड्रोन हमला, रसियन आर्मीले दियो गम्भीर जानकारी। चीन भ्रमणमा रहेकी पूर्व राष्ट्रपति भण्डारीले गरिन् चिनिया कम्युनिस्ट पार्टीको कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन। चीनले नेपालका राजनीतिक दलहरूसँग सम्बन्ध बलियो बनाउन प्रयास गरेकोमा दिइन् धन्यवाद। भारतको समुद्री तटमा डुबेको जहाजबाट तेल चुहावट जारी, यसले मानव स्वास्थ्यमा गम्भीर हानि गर्न सक्ने राज्य सरकारको चेतावनी। तेल चुहावट कम गर्न नौसेना सक्रिय बन्यो। पुटिनलाई पागल भनेपछि ट्रम्पलाई पुटिनका प्रवक्ताले दिए जवाफ। गाजामा रहेको एक विद्यालय र अन्य क्षेत्रमा भएको इजरायली बमबारीमा परी कम्तीमा 54 जनाको मृत्यु। आइतबारदेखि सोमबार बिहानसम्म रुसले युक्रेनमा गरेको भयानक ड्रोन तथा मिसाइल हमलाबाट कैयौँ मानिसहरूको भयो मृत्यु। गृहमन्त्री लेखक निर्दोष रहेको काङ्ग्रेस नेता शशाङ्क कोइरालाको दाबी। शेखर कोइराला सहित अन्य 3 जना नेतासँग स्पष्टीकरण सोध्नुपर्ने राखे धारणा। असफल युद्धपोत परीक्षणमा जिम्मेवार ठहर गर्दै सत्तारूढ वर्कर्स पार्टीका एक वरिष्ठ नेतालाई उत्तर कोरियाले गर्यो पक्राउ। मृत्युदण्डसम्मको सजाय हुन सक्ने गरियो आंकलन। र क्यानाडाकी विदेश मन्त्रीलाई फोन गरेर भारतीय विदेश मन्त्रीले गरे सम्बन्ध सुधारको पहल। उच्च अदालतको फैसलालाई सर्वोच्चले पनि सदर गरेपछि जिउँदो लास भएर आफू हिँडेको रवि पत्नी निकिताको दाबी लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमहरूलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। रुस र युक्रेन बीच 3 वर्षदेखि युद्ध चलिरहेको छ। दुवै देशले एकअर्कामाथि निरन्तर आक्रमण गरिरहेका छन्। यसैबीच मे 20 मा युक्रेनले रुसमाथि गरेको ड्रोन आक्रमणको खबर आएको छ। उक्त आक्रमण रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई लक्षित गरी गरिएको थियो। रुसी सैन्य कमान्डरले यसबारे खुलासा गरेका हुन्। रुसको वायु रक्षा डिभिजनका कमान्डर युरी ड्यास्किनले मे 20 मा कुर्स्क ओब्लास्टको भ्रमण गर्दा पुटिनको हेलिकप्टरलाई लक्षित गरी युक्रेनले ड्रोन आक्रमण गरेको बताए, तर यो आक्रमणलाई विफल पारिएको थियो। उनले भने, एकातिर हामी युक्रेनको ड्रोन आक्रमणको प्रभावकारी जवाफ दिइरहेका थियौँ भने अर्कातिर राष्ट्रपति पुटिनको हेलिकप्टरको सुरक्षा पनि सुनिश्चित गरिरहेका थियौँ। यद्यपि रुसको यो दाबीमा युक्रेनबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। पुटिन मे 20 मा कुर्स्क ओब्लास्टको भ्रमणमा रहेका थिए। यो क्रममा उनी MI-17 हेलिकप्टरमा सवार रहेका थिए। उक्त समयमा युक्रेनबाट ठूलो सङ्ख्यामा ड्रोन आक्रमणहरू भए। यो आक्रमणलाई ध्यानमा राख्दै रुसको वायु रक्षा प्रणाली सक्रिय पारिएको थियो, जसका कारण 46 भन्दा बढी ड्रोनहरू खसालिएका थिए। यसैबीच युक्रेनको आक्रमणको जवाफमा रुसले आइतबार राति युक्रेनमा सबैभन्दा ठूलो हवाई आक्रमण गरेको छ। रुसले युक्रेनका धेरै सहरहरूमा 400वटा मिसाइल र ड्रोन प्रहार गरेको छ। यो भयानक आक्रमणले जाइतोमिरमा 3 बालबालिका सहित 13 जनाको ज्यान लिएको बीबीसीले जनाएको छ। धेरै दर्जन मानिसहरू घाइते भएका छन्। किव, खार्किभ, माइकोलाइभ, टेर्नपिल र खेमलनित्स्की जस्ता प्रमुख सहरहरू निशानामा परेका थिए। यो युद्धको अहिलेसम्मकै सबैभन्दा ठूलो हवाई आक्रमण हो। युक्रेनी वायु रक्षाले 266 ड्रोन र 45वटा मिसाइल खसालेको बताएको छ, तर यसको बावजुद पनि धेरै अपार्टमेन्ट, भवन र पूर्वाधारमा गम्भीर क्षति पुगेको जनाइएको छ। यो आक्रमणको बीचमा युक्रेनले शान्ति वार्ताको माग प्रशस्त गर्न 30 दिने युद्धविरामको प्रस्ताव गरेको छ। हिंसाका बीचमा रुस र युक्रेनका हजारौं कैदीहरूको आदान प्रदानको प्रक्रिया पनि पूरा भएको थियो। चीनको 10 दिने भ्रमणका क्रममा आइतबार राजधानी बेजिङ गएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागद्वारा आयोजित छिमेकी देशका राजनीतिक दलहरूसँग संवाद सम्मेलनलाई आज सम्बोधन गरेकी छन्। उनले एमाले स्वर्गीय नेता मदन कुमार भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाददेखि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको समृद्ध नेपाल सुखी नेपालीको नाराको चर्चा गरेकी छन्। उनले नेपालका दल र चिनिया कम्युनिस्ट पार्टीबीच नीति संवादका लागि संस्थागत संरचना बनाउनुपर्ने विषयगत संवाद वृद्धि हुनुपर्नेमा जोड दिएकी छन्। युवा नेताहरूदेखि आदान प्रदान बढाउनुपर्ने, क्षेत्रीय शान्ति र स्थायित्वमा दलहरूको भूमिका खोजिनुपर्नेमा पनि उनको सुझाव रहेको थियो।
चिनिया कम्युनिस्ट पार्टीले सुरु गरेको छिमेकमा दलहरूसँगको संवाद एसियाको पुनर्जागरण रहेको उनको भनाइरहेको थियो। उनले भनिन्, एसियालाई अब शान्तिको प्रवक्ता, आपसी सहयोगको केन्द्र र विकासको इन्जिन बनाउनुपर्छ। देशहरू भिन्न अस्तित्वमा रहे पनि विकासमा एक आपसको अभिन्न अङ्ग बनाउनु पर्ने उनको सुझाव रहेको थियो। उनले चीनसँग बराबरी, पारदर्शी, दीर्घकालीन सम्बन्ध चाहेको पनि बताइन्। उनले नेकपा एमाले र सीपीसी बीच विचार, व्यवहार र रणनीतिक सम्बन्ध रहेको पनि बताइन्। उनले नेपाल एक चीन सिद्धान्तमा प्रतिबद्ध रहेको पनि स्पष्ट पारेकी छन्। पूर्व राष्ट्रपति भण्डारीले आज उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख लिउ जियानचाओले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए। भण्डारी मङ्गलबार सिचुवानको छेन्दु भएर 19 जेठमा स्वदेश फर्किने कार्यक्रम रहेको छ। भारतको केरला राज्य सरकारले एक दिन अघि दक्षिणी तटमा डुबेको जोखिमयुक्त कार्गो बोकेको कन्टेनर जहाजबाट तेल चुहावट रोक्न सोमबार भारतीय तटरक्षकले आफ्नो प्रयासलाई निरन्तरता दिएको बताएको छ। लाइबेरियाली झण्डावाहक 184 मिटर 603 फिट लामो मालवाहक जहाज केरलाको सामुद्रिक तटमा दुर्घटनाग्रस्त भएको थियो। उक्त जहाजमा 640 कन्टेनर थिए भने जसमध्ये 13वटा जीवनका लागि हानिकारक मानिने कार्गो र 12वटा क्याल्सियम कार्बाइड रहेका थिए। उक्त जहाजमा करिब 370 टन इन्धन र तेल पनि रहेको थियो। केरला सरकारले जारी गरेको विज्ञप्तिमा भनिएको छ, तटरक्षकले दुई जहाजको प्रयोग गरेर तेल फैलन नदिने प्रयास गरिरहेका छन्। डोर्नियर विमान प्रयोग गरेर तेल नष्ट गर्न धुलो छर्किने काम भइरहेको छ, विज्ञप्तिमा भनिएको छ। भारतीय रक्षा मन्त्रालयले कोचीबाट करिब 38 नटिकल माइल दक्षिण पश्चिममा आएको बाढीका कारण जहाज डुबेको थियो। जहाज डुबेका कारण केरलाको तटीय क्षेत्रमा यसबाट पर्न सक्ने संवेदनशील सामुद्रिक पारिस्थितिक प्रणालीप्रति चिन्ता व्यक्त गरिएको छ। सरकारले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाएको छ र मानिसहरूलाई कुनै पनि कन्टेनरलाई नछुन वा सम्पर्क नगर्न चेतावनी दिएको छ। भारतीय बन्दरगाह भिजिन्जम र कोचीको बीचमा यात्रा गरिरहेको उक्त जहाज शनिबार डुबेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा रुसले निरन्तर गरेको बमबारीलाई लिएर भ्लादिमिर पुटिनको आलोचना गरेपछि रुसी राष्ट्रपति पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले यसको जवाफ दिएका छन्। हामी हरेक प्रतिक्रियाको निगरानी गरिरहेका छौँ, तर राष्ट्रपति पुटिनले रुसको सुरक्षाको लागि आवश्यक पर्ने निर्णयहरू मात्र लिन्छन्, पेस्कोभले भने। वार्ता प्रक्रिया सुरु हुनु ठूलो कुरा हो र अमेरिकाले यसका लागि धेरै प्रयास गरेको छ। हामी यो सहयोगका लागि अमेरिका र विशेष गरी राष्ट्रपति ट्रम्पप्रति आभारी छौँ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो, अगाडि उनले भनेका छन्। यो सबैको लागि धेरै भावनात्मक र तनावपूर्ण समय भएको अनि त्यसैले केही प्रतिक्रियाहरू भावनामा आधारित हुने पनि उनले बताएका छन्। युक्रेनमा रुसको निरन्तर बमबारीप्रति आक्रोश व्यक्त गर्दै ट्रम्पले पुटिनलाई पागल भनेका थिए। पुटिनलाई पागल बताउँदै ट्रुथमा ट्रम्पले एउटा पोस्ट लेखेका थिए। उनी बिना कारण धेरै मानिसहरूलाई मारिरहेका छन् र म केवल सैनिकहरूको बारेमा कुरा गरिरहेको छैन। युक्रेनी सहरहरूमा बिना कारण मिसाइल र ड्रोनहरू प्रहार गरिँदैछ, पोस्टमा लेखिएको थियो। गाजामा रहेको एक विद्यालय र आसपासका क्षेत्रमा सोमबार इजरायली लडाकु विमानद्वारा गरिएका आक्रमणमा कम्तीमा 54 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमध्ये अधिकांश बालबालिका रहेका छन्। गाजाको नागरिक सुरक्षा एजेन्सीका प्रवक्ता मोहम्मद बासलका अनुसार गाजाको दक्षिणी क्षेत्रमा रहेको फाहमी अल जरजाबी स्कुलमा भएको हवाई आक्रमणमा कम्तीमा 33 जना मारिएका छन्। उक्त विद्यालयमा सयौं शरणार्थीहरू आश्रय लिएका थिए। घटनामा 60 भन्दा बढी व्यक्ति घाइते भएका छन्। त्यस्तै गाजाको उत्तरी सहर जबालियामा अब्द रब्बो परिवारको घरमा सोमबार बिहान गरिएको अर्को आक्रमणमा कम्तीमा 19 जनाको मृत्यु भएको छ। इजरायली सेनाले हमास र इस्लामिक जिहादका शीर्ष आतंककारी नेताहरूले उक्त विद्यालयलाई कमान्ड तथा नियन्त्रण केन्द्रको रूपमा प्रयोग गरिरहेको दावी गर्दै त्यही लक्षित आक्रमण गरिएको जनाएको छ। गाजा क्षेत्रमा महिनौंदेखि जारी युद्धसँगै इजरायलले आक्रमण तीव्र बनाएको छ। हमासलाई पूर्ण रूपमा पराजित गर्ने उद्देश्यले इजरायली सरकारले दशौं हजार पूर्व सैनिक र सुरक्षाकर्मीहरूलाई सक्रिय रूपमा परिचालित गरेको छ। मानवीय आपूर्तिमा गरिएको नाकाबन्दी, बमबारी र नागरिक क्षेत्रहरूमा भइरहेका आक्रमणहरूले अन्तर्राष्ट्रिय समुदायको चासो बढाएको छ। विशेष गरी विश्वविद्यालय जस्ता स्थानहरूमा हुने आक्रमणहरूप्रति विश्वभरि निन्दा गरिएको छ। गत हप्ता म्याड्रिडमा आयोजित सम्मेलनमा विश्व नेताहरूले तत्काल युद्ध रोक्न आग्रह गरेका थिए। मानवीय सहायता संस्थाहरूले गाजामा अत्यावश्यक खाद्यान्न, औषधि र स्वास्थ्य सेवाको गम्भीर अभाव रहेको चेतावनी दिएका छन्।
युक्रेनी वायुसेनाले आइतबार रातिदेखि सोमबार बिहानसम्म रुसले युक्रेनमा 355 ड्रोन र 9वटा मिसाइल प्रहार गरेको बताएको छ। युक्रेनी वायुसेनाका प्रवक्ताले समाचार एजेन्सी रोइटर्सलाई बताए अनुसार यो आक्रमण युद्धको क्रममा अहिलेसम्मकै सबैभन्दा ठूलो ड्रोन हमला रहेको थियो। युक्रेनी वायुसेनाले सबै मिसाइलहरू खसालेको बताएको छ भने 288वटा युभी र ड्रोनहरू निष्क्रिय पारिएको दावी गरेको छ। यसअघि युक्रेनले शनिबार रातिदेखि आइतबार बिहानसम्म रुसले 298 ड्रोन र 69वटा मिसाइल प्रहार गरेको बताएको थियो। यता अमेरिकी राष्ट्रपति ट्रम्पले रुसले युक्रेनमा निरन्तर बमबारी गरिरहेकोमा असन्तुष्टि व्यक्त गरे। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पागल भनेका छन्। ट्रम्पले रुस विरुद्ध थप प्रतिबन्ध लगाउने बारेमा विचार गरिरहेको बताएका छन्। उत्तर कोरियाले हालै असफल युद्धपोत प्रक्षेपणका लागि जिम्मेवार ठहर गर्दै सत्तारूढ वर्कर्स पार्टीका एक वरिष्ठ अधिकारीलाई पक्राउ गरेको छ। सरकारी समाचार एजेन्सी केसीएनएका अनुसार हतियार उद्योग विभागका उपनिर्देशक री होङ सनलाई गत हप्ता गम्भीर दुर्घटनाको लागि ठूलो मात्रामा जिम्मेवार ठहर गर्दै हिरासतमा लिएको हो। 5000 टन क्षमताको युद्धपोत प्रक्षेपणको क्रममा पल्टिएको थियो र जहाजको ढाँचामा गम्भीर क्षति पुगेको थियो। उत्तर कोरियाली नेता किम जोङ उनले उक्त घटनालाई आपराधिक कार्य र राष्ट्रको मर्यादा र गौरवमा गम्भीर क्षति पुर्याउने भनेर टिप्पणी गरेका छन्। केसीएनएका अनुसार युद्धपोतलाई अब एक विशेषज्ञ टोलीको निर्देशनमा मर्मत गरिँदैछ। पार्टीको केन्द्रीय सैन्य आयोगका सदस्य समेत रहेका री हालसम्म उक्त घटनामा पक्राउ परेका सबैभन्दा उच्च पदस्थ अधिकारी हुन्। यसअघि उक्त विनाशक जहाज निर्माण गरिएको उत्तरी चोङजिन स्थित सिपयार्डबाट तीन अन्य अधिकारीहरूलाई पनि हिरासतमा लिएको थियो। तीनमध्ये प्रमुख इन्जिनियर, निर्माण प्रमुख र एक प्रशासनिक प्रबन्धक रहेका छन्। पक्राउ परेका अधिकारीहरूलाई कस्तो सजाय दिइने हो भन्ने खुलाइएको छैन। तर उत्तर कोरियामा यस्ता घटनामा संलग्न ठहरिएकाहरूलाई जबरजस्ती श्रमदेखि मृत्युदण्डसम्मको सजाय हुने गरेको छ। भारतका विदेश मन्त्री सुब्रमण्यम जयशङ्करले क्यानाडाली समकक्षीसँग कुराकानी गरेर दुवै देशले सम्बन्ध सुधार गर्न प्रयास गरिरहेको बताएका छन्। आइतबार रातिको टेलिफोन वार्ता मार्चमा मार्क कार्ने क्यानाडाका प्रधानमन्त्री बनेपछि ओटावा र नयाँ दिल्ली बीचको उच्चस्तरीय कूटनीतिक सम्पर्क हो। सन् 2023मा क्यानाडाली सिखको हत्यामा भारतको संलग्नता रहेको आरोपपछि दुवै देशको सम्बन्ध तनावपूर्ण भएको थियो। भारतले यो आरोप अस्वीकार गरेको छ। जयशङ्करले नवनियुक्त विदेश मन्त्री अनिता आनन्दसँग भारत क्यानाडा सम्बन्धका सम्भावनाबारे छलफल गरेको र उनको कार्यकाल सफल होस् भनी शुभकामना दिए। आनन्दले एक्समा लेखे, म क्यानाडा भारत सम्बन्धलाई बलियो बनाउन, आर्थिक सहयोग गहिरो बनाउन र साझा प्राथमिकता अगाडि बढाउन इच्छुक रहेको छु। उनका अभिभावक भारतका रहेका थिए। क्यानाडा भारत बाहिर सबैभन्दा ठूलो सिख समुदायको देश हो, जहाँ खालिस्तान कार्यकर्ता रहेका छन्। खालिस्तान धार्मिक अल्पसंख्यकका लागि भारतबाट अलग स्वतन्त्र राज्य बनाउने सीमान्तकृत पृथकतावादी आन्दोलन हो। ओटावाले सन् 2023मा भ्यान्कुभरमा 45 वर्षीय क्यानाडाली नागरिक हरदीप सिंह निज्जरको हत्या र अन्य सिख कार्यकर्तालाई लक्षित गरेको आरोप भारतमाथि लगाएको थियो। निज्जर खालिस्तानका प्रमुख अभियानकर्ता रहेका थिए। भारतले यी आरोप बारम्बार खारेज गरेको छ। यसले दुवै देशको कूटनीतिक सम्बन्धमा गहिरो सङ्कट ल्याएको थियो र गत वर्ष दुवैले वरिष्ठ कूटनीतिज्ञ निष्कासित गरेका थिए। खालिस्तान आन्दोलन भारतको सन् 1947को स्वतन्त्रतादेखि सुरु भएको हो, जसलाई एक प्रधानमन्त्रीको हत्या र यात्रु जेटको बम विस्फोटको दोषी ठहराइएको छ। यो भारत र ठूलो सिख जनसङ्ख्या भएका पश्चिमी देशबीचको विवादास्पद मुद्दा हो। भारतमा प्रतिबन्धित खालिस्तान आन्दोलन विरुद्ध नयाँ दिल्लीले कडा कारबाही माग्छ र मुख्य नेताहरूलाई आतंकवादको आरोप लगाएको छ। क्यानाडाले अर्को महिना G7 शिखर सम्मेलन आयोजना गर्दैछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सन् 2019 देखिका शिखर सम्मेलनमा आमन्त्रित गरिएको छ। सन् 2019मा फ्रान्सले उनलाई बियारिट्जमा बोलाएको थियो। क्यानाडामा उनलाई निम्तो दिएको छ कि छैन भन्ने विवरण छैन। सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई उच्च अदालतको आदेश सदर गर्दै सर्वोच्च अदालतले पनि थुनामै राख्ने आदेश सुनाएपछि उनकी पत्नी निकिताले आफू जिउँदो लास भएर हिँडेको गुनासो गरेकी छन्। सर्वोच्च अदालतको आदेश आएको दिनको आफ्नो भोगाई भन्दै सामाजिक सञ्जालमा लेख्दै उनले केही प्रमाण नभेटिँदा पनि रवि विरुद्ध मुद्दा लगाइएको भनेकी छन्। उनले सर्वोच्च अदालतबाट पनि न्याय नपाएको गुनासो गरेकी छन्। रवि थुनामुक्त नभएपछि सोमबार उनले सामाजिक सञ्जाल फेसबुक मार्फत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको टिप्पणी गरेकी छन्। निकिताले श्रीमान लामिछाने विरुद्ध प्रमाण नहुँदा नहुँदै पनि मुद्दा चलाइएको दावी गर्दै सर्वोच्च अदालतमा पेश गरिएको गैर कानुनी पक्राउ सम्बन्धी रिटमा कुनै निर्णय नआएको समेत गुनासो गरेकी छन्। निकिताले लेखेकी छन्, जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन रहेको थियो। बहस सकिएपछि आदेश कुर्दा कुर्दा 7 घण्टा बित्यो। प्रवक्ता एकैछिन भन्दै कार्यकक्षबाट निस्किए, फर्किएनन्। पछि थाहा भयो आदेश बाहिर अनलाइनमा छपाइसकेको रहेछ। म निवेदक हुँ, तर आदेश मभन्दा पहिला पत्रकारले थाहा पाउँछन्। उनले अदालत प्रशासनप्रति आक्रोश व्यक्त गर्दै न अदालतले न्याय दियो न मानवीय व्यवहार नै देखायो भनेकी छन्। निकिताले शुक्रबारको दिन आफ्ना लागि जिन्दगीकै कठिन र पीडादायी बनेको उल्लेख गरेकी छन्। रातभर अनिद्रामा बितेको बताउँदै उनले लेखेकी छन्, शुक्रबारको तनाव, अनिद्रा र रुवाई जिन्दगीकै अत्यन्त कठिन दिन। भोलिपल्ट भैरवा जानु थियो, म जिउँदो लास भएर हिँडेछु। पौडेलले अब आफूले कसरी मनको डर मेटाउने, कसलाई गुहार्ने भन्ने प्रश्न गरिरहेकी छन्। गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ, उनले लेखेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिको तयारीका निम्ति आवश्यक पर्ने कम्युनिस्ट एकताको प्रक्रियामा आफूहरू अगाडि बढिरहेको बताएका छन्। सोमबार जेठ 12 ललितपुरमा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपा समायोजन कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेसपासँगको पार्टी एकता समायोजन र एकीकरण जे भने पनि सार एउटै भएको उनले उल्लेख गरे। उनले गम्भीर ढङ्गले समाजवादी क्रान्तिको तयारीमा आफूहरूले लागि परेको जिकिर गरे। 2064 सालको निर्वाचनमा प्राप्त अभिमत जोगाउन नसक्दा पार्टी विभाजन भएको र त्यसले सर्वहारा वर्ग तथा श्रमजीवी जनतामाथि ठूलो क्षति भएको उनले बताएका छन्। उनले उक्त विभाजनले शहीद र बेपत्ता योद्धाको सपना नराम्रोसँग तरङ्गित भएको धारणा राखे। 2064को निर्वाचनमा हामीले प्राप्त गरेको अभिमत हामीले जोगाउन सकेनौँ, पार्टी विभाजन भयो। उनले भने, त्यो विभाजनले नेपाली सर्वहारा वर्ग श्रमजीवी जनताको लागि निकै ठूलो क्षति भयो। हाम्रा महान शहीद र बेपत्ता योद्धाहरूको सपना नराम्रोसँग तरङ्गित भए। संविधान घोषणापछि फेरि एकताको प्रक्रिया सुरु भएको र आफूहरू सबै त्यागमा अगाडि बढिरहेको उनको भनाइरहेको छ। समाजवादी आन्दोलन अगाडि बढ्दै जाँदा एकीकरण, समायोजन र ध्रुवीकरणको प्रक्रिया पनि निरन्तर हुने उनले विश्वास व्यक्त गरे। उनले नेसपासँगको समायोजन कम्युनिस्ट एकताको ठूलो सुरुवात भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले गृहमन्त्री रमेश लेखकमाथि लागेको आरोप गलत भएको बताएका छन्। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आयोजित पदाधिकारी एवं पूर्व पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै डाक्टर कोइरालाले लेखकको बचाउ गरेका हुन्। लेखकले बैठकमा भिजिट भिजा प्रकरणबारे स्पष्ट कुरा राखेकाले उनीमाथि आरोप मात्र लागेको डाक्टर कोइरालाको भनाइरहेको थियो। बैठकमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने, पार्टीभित्रकै नेताहरूलाई कारबाही गर्नुपर्छ भन्ने अभिव्यक्तिप्रति आपत्ति प्रकट गरिएको पनि उनले बताएका छन्। बैठकमा डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्मा र राजेन्द्र बजगाईले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर अभिव्यक्ति दिएकाले कारबाहीको कुरा उठेको पनि डाक्टर शशाङ्कले बताएका छन्। हामीले सभापतिलाई उनीहरूलाई बोलाउनुहोस् र के भएको हो सोध्नुहोस् भनेका छौँ। सभापतिजीले पनि स्पष्टीकरण लिनेबारे हुन्छ वा हुन्न भन्नुभएको छैन, हेर्छु मात्रै भन्नुभएको छ। उनले भने तीनजना नेतालाई स्पष्टीकरण सोध्नै पर्ने डाक्टर शशाङ्कको भनाइरहेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीबाट कल्पना नै नगरेको अभिव्यक्ति आएको बताएका छन्। नागरिकलाई उत्तेजक बनाउने अभिव्यक्ति प्रधानमन्त्रीले दिन नहुने उनले बताएका छन्। ओलीले आइतबार नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडा अध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै जेठ 15 गते काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिएका थिए। व्यवस्था विरोधी आन्दोलनलाई लक्षित गर्दै उनले भनेका थिए, 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ, त्यसका लागि तयार रहनु। उक्त भनाइप्रति लक्षित गर्दै पार्टीको पदाधिकारी बैठकपछि थापाले भने, हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुहुन्छ भन्ने कुरा कल्पना पनि गरिँदैन। त्यसैले यो जे जस्ता कुराहरू बाहिर सुनियो आइन्दा त्यस्ता कुराहरू नदोहोरियोस्।
नेपाल बेलायत संसदीय मैत्री समूहको पहिलो बैठक सम्पन्न भएको छ। बैठकको संयोजन प्रतिनिधि सभा सदस्य विराज भक्त श्रेष्ठले गरेका थिए। संयोजक श्रेष्ठले नेपाल र बेलायतबीचको दीर्घकालीन सम्बन्धलाई अझ सुदृढ बनाउने उद्देश्यसहित संसदीय मैत्री समूहलाई थप सक्रिय र प्रभावकारी बनाउने निर्णय भएको जानकारी दिए। बैठकमा समूहका सदस्य सांसदहरूबीच नेपाल बेलायत सम्बन्धका विविध आयामहरूबारे छलफल भएको थियो। संयोजक श्रेष्ठले समूहले आगामी दिनमा दुवै देशका सांसदहरूबीच नियमित संवाद, अनुभव आदान प्रदान र आपसी समझदारी अभिवृद्धि गर्ने कार्यक्रमलाई प्राथमिकता दिने जानकारी दिए। बैठकमा दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई थप गहिरो बनाउँदै संसदीय कूटनीतिलाई संस्थागत र सशक्त बनाउन अग्रसर हुने प्रतिबद्धता व्यक्त गरिएको छ। नेपाल बेलायत संसदीय मैत्री समूहले आगामी दिनमा दुवै देशका हितमा काम गर्ने रणनीतिसहित योजनाबद्ध गतिविधि सञ्चालन गर्ने निर्णय गरेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार देशमा कोभिड-19 का कुल 1900 सक्रिय केसहरू फेला पारेको छ। यसमध्ये केरला राज्यमा सबैभन्दा धेरै सक्रिय केसहरू 430 रहेका छन्। त्यसपछि महाराष्ट्रमा 209 र दिल्लीमा 104 पुष्टि भएका केसहरू रहेका छन्। यसैगरी गुजरातमा 83, तमिलनाडुमा 69, कर्नाटकमा 47, उत्तर प्रदेशमा 15, राजस्थानमा 13 तथा पश्चिम बङ्गालमा 12 जना रहेका छन्। समाचार एजेन्सी पीटीआईसँग कुराकानी गर्दै कर्नाटकका स्वास्थ्य मन्त्री दिनेश गुडुरावले भने, चिन्ता गर्नुपर्ने केही छैन। अवश्य पनि हामीले दक्षिण पूर्वी एसियाली देशहरूमा कोभिडका केसहरू बढ्दै गएको सुनेका छौँ, तर त्यहाँ पनि सङ्क्रमण हल्का रहेको छ। भारतमा रिपोर्ट गरिएका कोभिड-19 का केसहरू पनि सामान्य रहेका छन्। उनले थप भने, महाराष्ट्र र अन्य केही ठाउँमा केही मृत्यु भएका छन्, तर यी मृत्युहरू कोभिडसँग प्रत्यक्ष रूपमा सम्बन्धित छैनन्। ती केसहरूमा अन्य रोगहरू पनि थिए, तैपनि हामी सतर्क रहनुपर्छ। हामी परिस्थितिलाई निगरानी गरिरहेका छौँ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले आइतबार राति इस्तानबुलमा टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानलाई भेटेका छन्। यो क्रममा भारत विरुद्ध समर्थन गरेकोमा शहबाजले टर्कीलाई धन्यवाद दिए। भेटका क्रममा दुई नेताहरूले द्विपक्षीय सम्बन्ध, क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा छलफल गरे। टर्की र पाकिस्तानले आतंकवाद विरुद्ध मिलेर लड्न जारी राख्नेछन्। दुवै देशले एक अर्कालाई तालिम, गुप्तचर र प्राविधिक सहयोग प्रदान गर्नेछन्। यसले दुवैलाई फाइदा पुर्याउनेछ। टर्की पाकिस्तान व्यापारलाई 5 अर्ब डलर पुर्याउन ठोस कदम चालिनेछ। ऊर्जा, यातायात र रक्षा क्षेत्रमा सहयोग बढाइनेछ, एर्दोगानले भने। इस्तानबुल तेहरान इस्लामाबाद रेलवे लाइनमा सुधार गरिने पनि एर्दोगानले बताएका छन्। साथै शिक्षा क्षेत्रमा ठोस कदमहरूले दुई देशबीचको सम्बन्धलाई अझ बलियो बनाउने पनि भनिएको छ। 22 अप्रेलमा पहलगाम आक्रमणपछि भारत पाकिस्तान तनाव बढ्दा टर्की र अजरबैजानले खुलेआम पाकिस्तानलाई समर्थन गरेका थिए। शरीफ शनिबारदेखि टर्की, इरान, अजरबैजान र ताजिकिस्तानको भ्रमणमा रहेका छन्। शरीफले मे 29 देखि 30मा ताजिकिस्तानको राजधानी दुशानबेमा हुने हिमनदी सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा पनि भाग लिनेछन्। एर्दोगानले मे 17मा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफसँग काश्मीर मुद्दाको बारेमा कुरा गरेका थिए। उनले काश्मीर समस्या समाधान गर्न आफूले हरसम्भव प्रयास गरिरहेको पनि बताएका थिए। दुवै देशले अनुरोध गरेमा आफूले काश्मीर मुद्दामा भूमिका खेल्ने पनि उनले भनेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।